चिमखोलामा भूमि पूजा, देउतालाई खुसी पार्न लगाउँछन् मोसो। म्याग्दीको रौगङ्गा गाउँपालिका 7 चिमखोलामा भूमि पूजामा सयौं वर्ष पुरानो परम्परा र संस्कृतिलाई निरन्तरता दिइएको छ। आधुनिकताको प्रभावले मौलिक कला संस्कृति हराएर जान थालेको अवस्थामा चिमखोलावासीले भूमि पूजामा हुने सांस्कृतिक पाटोलाई जीवन्त राखेका हुन्। हरेक वर्ष चैत महिनाको उजेली मङ्गलबारको दिन चिमखोलाको सोभाङधुरीमा भएको भूमिथानलाई विधिपूर्वक प्राकृतिक पूजाको रूपमा भूमि देवताको पूजा आजा गरेपछि स्थानीयले देवतालाई खुसी बनाउन मोसो छ्याङका छोक्रा एक आपसमा दलेर नाचगान गर्ने प्रचलन रहिआएको रौगङ्गा गाउँपालिका चिमखोलाका वडा अध्यक्ष थक प्रसाद पाइजाले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, पुर्खादेखि नै चल्दै आएको परम्परा र मान्यता बमोजिम भूमि पूजा हुँदै आएको छ। अग्रजहरूले गर्दै आएको चलनलाई अहिले पनि निरन्तरता दिइएको छ। उहाँले भन्नुभयो, यहाँको भूमि पूजामा पुन थरका पुजारीले पूजा गराउने चलन छ भने पूजामा सहभागी हुन देश तथा विदेशमा रहेका चिमखोलावासीको साथै छिमेकी गाउँबाट समेत ठूलो सङ्ख्यामा आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। मङ्गलबार सयौंको सङ्ख्यामा भूमिथान पुगेका स्थानीयवासीले पुरानो परम्परालाई निरन्तरता दिएर भूमि देवताको पूजा गरेका छन्। भूमि पूजामा सदो भाकामा गीत गाएर देवी देवतालाई फुर्काउने परम्परालाई समेत निरन्तरता दिइएको चिमखोलाका 84 वर्षीय ज्येष्ठ नागरिक लव बहादुर पुनले बताउनुभयो। भूमि पूजामा विशेष महत्त्वका साथ गाइने सेतो भाकाको प्रस्तुतिका लागि यस वर्ष ज्येष्ठ नागरिक लव बहादुर पुन र प बहादुर तिलिजा समेत भूमिथान पुग्नु भएको थियो। भूमिलाई साँडको बलि दिएर पूजा गरेपछि छेमाहरू र पुजारीले राखेको साँड चढाउने गरिन्छ। त्यसपछि जाँडको छ्याङ र खाने र एक आपसमा मोसो लगाएर नाचगानसहित रमाइलो गर्ने प्रचलन छ। वन जङ्गल छेउछाउ बसोबास गर्ने भएकाले प्रकृतिलाई खुसी बनाएर कुनै प्राकृतिक प्रकोप र विपद नहोस्, खेतीबाली राम्रो होस् भन्ने कामले भूमि पूजा गर्ने प्रचलन रहेको चिमखोलाका स्थानीय ध्रुव कुमार पाइजाले।